रगतको नाता र वास्तविक आफन्तको कठोर सत्य। एकछिन तपाईँ जे गरिरहनु भएको छ त्यहीँ रोकिनुहोस्। आज म तपाईँलाई कुनै कथा सुनाउन लागेको छैन, कुनै फिल्मको दृश्य पनि होइन, कुनै एउटा परिवारको घटना पनि होइन। आजको विषय सायद तपाईँको घरको पनि हुन सक्छ, मेरो घरको पनि हुन सक्छ र सायद यो देशका लाखौं घरको कथा पनि हुन सक्छ। त्यसैले यो भिडियो सुन्ने मात्र होइन, आफ्नो जीवनसँग एकपटक दाँचेर हेर्नुहोस्, किनकि आज हामी एउटा यस्तो प्रश्नको उत्तर खोज्दैछौँ जुन प्रश्नको उत्तर किताबमा पाइँदैन, जुन उत्तर विद्यालयले सिकाउँदैन, जुन उत्तर जीवन भोगाईले मात्र सिकाउँछ। कल्पना गर्नुहोस्, आज राति तपाईँको जीवनमा ठुलो समस्या आयो, यति ठुलो कि तपाईँलाई पैसा होइन, सल्लाह पनि होइन, केवल एउटा आफ्नै मान्छेको साथ चाहिएको छ। अब आफ्नो मोबाइल निकाल्नुहोस्, त्यहाँ सयौं नम्बर छन्, फेसबुकमा हजारौं साथी छन्, म्यासेन्जरमा सयौं च्याट गरिएका छन्, फोन नम्बर त्यति नै धेरै छन्। तर आँखा बन्द गरेर एउटा प्रश्न आफैलाई सोध्नुहोस्, यदि आज साँच्चै तपाईँको जीवनमा सबैभन्दा ठुलो दुःख आयो भने यी सबै सम्बन्धमध्ये वास्तवमै कतिजना तपाईँको ढोकासम्म आइपुग्लान्? 10 जना, 5 जना, 2 जना या एउटा पनि आउँदैन? यदि यो प्रश्नले तपाईँलाई एकछिन मौन बनायो भने आजको भिडियो तपाईँको लागि हो। हामी जन्मिने बित्तिकै धेरै सम्बन्धहरू पाउँछौँ। काका, काकी, मामा, माइजू, दाजु, भाइ, दिदी, बहिनी, फुपू, फुपाजु, यी सबै सम्बन्ध हामीले कमाएको होइन, हामीले जन्मसँगै पाएका हौँ। त्यसैले रगतको नाता बनाउन हामीले केही गर्नै पर्दैन, तर आफन्त बन्न भने जीवनभर राम्रो व्यवहार गर्नुपर्छ। यही ठाउँमा धेरै मानिसले गल्ती गर्छन्। उनीहरू सम्बन्धलाई रगतले नाप्छन्, तर जीवनले सम्बन्धलाई व्यवहारले नाप्छ। समाजमा एउटा शब्द धेरै सुनिन्छ, आफ्नैबाट धोका पाएँ। तपाईँले पनि सुन्नुभएको होला, तर किन यस्तो वाक्य यति धेरै सुनिन्छ? के सबै मानिसको भाग्य खराब छ? होइन। समस्या भाग्यमा होइन, समस्या हाम्रो अपेक्षामा छ। हामीलाई सानैदेखि सिकाइयो, आफन्त भनेका आफन्त हुन्, आफ्नै हुन्छन्। तर कसैले यो सिकाएन, रगतको नाता हुँदैमा तेरो दुःखमा तेरो साथमा हुन्छन् भन्ने विश्वास नगर भनेर। यो संसारमा सबैभन्दा धेरै पीडा कहीँबाट पाइन्छ भने त्यो शत्रुबाट होइन, अपरिचित व्यक्तिबाट पनि होइन, पीडा त्यहाँबाट पाइन्छ जहाँ हामीले सबैभन्दा धेरै विश्वास गरेका हुन्छौँ। विश्वास गरेका मध्ये पनि सबैभन्दा पहिलो विश्वास रगतको नाता भएकासँग गरेका हुन्छौँ, किनकि जहाँ विश्वास हुन्छ त्यहाँ अपेक्षा हुन्छ, जहाँ अपेक्षा हुन्छ त्यहाँ निराशा जन्मिन्छ। यो सँगै अब अर्को प्रश्न उठ्छ, यदि यस्तै हो भने के सबै आफन्त नराम्रा मात्रै हुन्छन् त? होइन, कदापि हुँदैन। यही कुरा बुझ्न धेरै आवश्यक छ, किनकि यो भिडियो कसैलाई दोष दिन बनाइएको होइन। तर एउटा कुरा क्लियर भएर बुझ्नुहोस्, जसले सम्बन्धलाई केवल नामले होइन व्यवहारले निभाउँछन्, दुःखमा फोन गर्छन्, समस्या सुन्छन्, साथ दिन्छन् र मनको कुरा बुझ्ने हुन्छन्, हो तिनीहरू भनेका वास्तविक आफन्त हुन्। त्यसैले आज एउटा नयाँ परिभाषा बनाऊ। आफन्त भनेको एउटै रगत भएको मानिस होइन। आफन्त भनेको तपाईँ रोइरहेको बेला तपाईँको छेउमा चुपचाप बसेर म छु भन्न सक्ने मानिस नै हो। त्यही हो हाम्रो आफन्त भनेको। कहिल्यै सोच्नु भएको छ, एउटै घरमा हुर्किएका मानिस, एउटै आँगनमा खेलेका मानिस, एउटै भान्साको खाना खाएका मानिस समय बित्दै जाँदा किन टाढा हुँदै जान्छन्? र हिजोसम्म एउटै खुसी बाँड्ने मानिस आज एक अर्काको कुरा किन काट्न थाल्छन्? के समय बदलिएको हो कि सम्बन्ध बुझ्ने हाम्रो तरिका बदलिएको हो? मानिस जन्मिँदा उसले सम्बन्ध छानेर जन्मिँदैन। कसलाई काका भन्ने, कसलाई मामा भन्ने, कसलाई दाजु भन्ने, यो सबै जन्मसँगै आउँछ। तर सम्मान भने जन्मसँगै आउँदैन, विश्वास पनि जन्मसँगै आउँदैन, माया पनि जन्मसँगै आउँदैन। यी सबै कमाउनुपर्छ। हरेक दिन हामीले गरिने व्यवहार र हाम्रो बोलीबाट यो सम्बन्धहरूले बाटो तय गर्छ। आज समाजमा एउटा यस्तो ठुलो भ्रम छ, धेरैलाई लाग्छ रगतको नाता छ, त्यसैले सम्बन्ध आफै टिकिहाल्छ नि। तर सम्बन्ध रुख जस्तो हो, पानी नहाल्ने हो भने रुख पनि सुक्छ, सम्बन्ध पनि सुक्छ। हामीले एउटा कुरा बिर्सिरहेका छौँ, सम्बन्ध बिग्रने कारण ठुलो झगडा मात्र हुँदैन। धेरै सम्बन्ध साना साना व्यवस्थाले टुट्छन्। सोध्नु पर्ने बेला नसोध्नु, सुन्नु पर्ने बेला नसुन्नु, सम्झिनु पर्ने बेला नभेटिनु र बोल्नु पर्ने बेला मौन बस्नु हो। यस्तै साना साना कुराले सम्बन्धहरू भित्रभित्रै कमजोर बन्दै जान्छ। त्यसपछि एक दिन यस्तो समय आउँछ जहाँ मानिसहरू एउटै कार्यक्रममा भेटिन्छन्, हात मिलाउँछन्, हाँस्छन्, फोटो पनि खिचाउँछन्, तर मनभित्रको दूरी वर्षौं अगाडि बढिसकेको हुन्छ। यही हो सम्बन्ध टुट्ने सबैभन्दा खतरनाक अवस्था, जहाँ सम्बन्ध बाहिरबाट जीवित देखिन्छ तर भित्रबाट धेरै पहिले नै मरिसकेको हुन्छ। यो सँगै अर्को कुरा, किन रगतको नाता भएका आफन्तहरू सबैभन्दा धेरै तपाईँको कुरा काट्छन्? यसको एउटा कारण छ। जब आफ्ना मान्छेसँग आफ्नो जीवनमा कुरा गर्ने विषय कम हुन्छ, ऊ अरूको जीवनको विषय खोज्न थाल्छ। त्यसैले आफ्नो सपना नभएको मानिस अरूको कथा सुनाउन व्यस्त हुन्छ, आफ्नो लक्ष्य नभएको मानिस अरूको गल्ती गर्न सुरु गर्छ। तर एउटा कुरा बुझ्नुपर्छ, कुरा काट्नु बुद्धिमानी होइन, किनकि कुरा काट्ने मानिसलाई केही समय रमाइलो लाग्ला, तर उसले बिस्तारै आफ्नो विश्वास गुमाउँदै जान्छ। आज उसले एकजनाको कुरा काट्छ, भोलि अर्को काट्छ, पर्सि अर्को काट्छ, अनि एक दिन समाजले उसलाई विश्वास गर्नै छोड्छ। किनकि जसले सबैको कुरा काट्छ उसले हाम्रो पनि कुरा काटिरहेको हुन सक्छ भन्ने डर सबैलाई लाग्छ। आज हामीसँग मोबाइल छ, इन्टरनेट छ, सामाजिक सञ्जाल छ, तर सम्बन्ध भने कमजोर हुँदै गइरहेका छन्। किन? किनकि हामीले कन्भर्सेसन धेरै गरिरहेका छौँ तर कनेक्सन कम बनाइरहेका छौँ। हामी एसएमएस त सिन गर्छौँ तर बुझ्दैनौँ। हामी फोटो भिडियोमा लाइक त गर्छौँ तर साथ दिँदैनौँ। हामी कमेन्ट त गर्छौँ तर हाम्रो काँध दिँदैनौँ। यही कारणले डिजिटल संसार नजिकिँदै जाँदा धेरै मनहरू टाढिँदै गइरहेका छन्। त्यसैले जीवनले एउटा गहिरो कुरा सिकाउँछ, सम्बन्धको परीक्षा सुखमा हुँदैन, सुखमा त सबै आउँछन्। सम्बन्धको वास्तविक परीक्षा त्यो दिन हुन्छ जुन दिन तपाईसँग दिनभर कुरा गर्ने विषय नै हुँदैन, तर मनभित्र पीडा भने धेरै नै हुन्छ। त्यो दिन कसले तपाईलाई सम्झन्छ, कसले फोन गर्छ, कसले ढोका ढकढक्याउँछ, त्यो दिन सम्बन्धको वास्तविक मूल्य थाहा हुन्छ। अनि एउटा प्रश्न छ, के तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ जहाँ आफ्नाले भन्नुपर्ने एउटा शब्द एउटा अपरिचित मानिसले भनिदियो, जहाँ आफन्तले समाउनु पर्ने हात कुनै पराईले समातिदियो? यदि यस्तो भएको छ भने तपाईँ एक्लो हुनुहुन्न। यो संसारका लाखौं मानिसले यस्तै अनुभव गरिरहेका छन्। तर यसको अर्थ के सबै आफन्त खराब हुन्छन् त? होइन। र यसको अर्थ सबै पराई असल हुन्छन् त? त्यो पनि होइन। त्यसैले आज भावना होइन, यथार्थको कुरा गरौँ। पहिलो कुरा बुझ्नुपर्छ, पराई आफ्ना भएर जन्मिँदैन, उसलाई आफ्नो बनाउने कुरा उसको व्यवहार हो। त्यसैगरी आफन्त पराई भएर जन्मिँदैन, उसलाई टाढा बनाउने कुरा उसको व्यवहार हो। त्यसैले जीवनले अन्तिममा रगत होइन, व्यवहारको हिसाब राख्छ। कल्पना गर्नुहोस्, एउटा मानिस सडकमा लडेको छ। त्यो बेला उसलाई उठाउने मानिस उसको आफन्त पनि हुन सक्छ, अपरिचित पनि हुन सक्छ, तर त्यो क्षणमा उसको पहिचान एउटा मात्रै हुन्छ, ऊ एउटा असल मानिस हो। किनकि मानवताको कुनै थर हुँदैन, कुनै जात हुँदैन, कुनै रगतको सीमा हुँदैन। सायद यही कारणले इतिहासमा धेरै पटक यस्तो भएको छ जहाँ साथ दिने मानिस रगतको नाता थिएन, तर जीवनभर सम्झिने मानिस भने उही भयो। किन? किनकि समयमा दिएको साथ जीवनभर सम्झिन्छ, समय गुज्रिएपछि दिएको सहानुभूति धेरै ढिलो भइसकेको हुन्छ। हामी एउटा गल्ती धेरै गर्छौँ, हामी सम्बन्धलाई नाताले नाप्छौँ, तर जीवनले सम्बन्धलाई उपस्थितिले नाप्छ। तपाईँ कहाँ जन्मनुभयो त्यो भन्दा पनि कसैको कठिन समयमा तपाईँ कहाँ उभिनुभयो त्यो धेरै ठुलो कुरा हो। धेरै मानिसहरू भन्छन् म त उसको आफन्त हुँ, तर आफन्त भन्न सजिलो छ, आफन्त भएर देखाउन गाह्रो छ। किनकि आफन्त हुनु भनेको सुखमा फोटो खिच्नु मात्र होइन, दुःखमा समय निकाल्नु पनि हो। आफन्त हुनु भनेको ठुलो उपहार दिनु मात्र होइन, सानो आश्वासन दिनु पनि हो। आफन्त हुनु भनेको धेरै पैसा खर्च गर्नु मात्र होइन, आवश्यक परेको बेला म छु भन्न सक्ने हुनु हो। आज समाजमा एउटा समस्या छ, हामी धेरैजसो सम्बन्धको मूल्य सफलता हेरेर निर्धारण गर्छौँ। धनी भयो भने आफ्नै, गरिब भयो भने टाढाको, सफल भयो भने गर्व, असफल भयो भने आलोचना। यो सोचले सम्बन्धलाई सम्बन्ध रहन दिँदैन, यसले सम्बन्धलाई व्यापार बनाइदिन्छ। याद राख्नुहोस्, साँचो सम्बन्धमा हिसाब हुँदैन। मैले यति गरेँ, उसले के गर्यो, यो सोच सुरु भएको दिन सम्बन्ध सकिन थाल्छ। किनकि मायाको भाषा हिसाब होइन, त्याग हो, समझदारी हो र सम्मान हो। अनि यही ठाउँमा धेरै मानिस चुक्छन्। उनीहरू सोच्ने गर्छन् आफन्त हुनु भनेको अधिकार हो, तर आफन्त हुनु अधिकार होइन, जिम्मेवारी हो। कसैको मन नटुटोस् भन्ने जिम्मेवारी, कसैको अप्ठ्यारोमा साथ दिने जिम्मेवारी, कसैको कमजोरीलाई हल्ला खल्ला नगर्ने जिम्मेवारी। अब एकछिन आफ्नो जीवन सम्झिनुहोस्। तपाईँलाई सबैभन्दा धेरै हौसला दिने मानिस के तपाईँको रगतको नाताकै मान्छे थियो त? सायद थिए या सायद थिएनन्, तर एउटा कुरा पक्का छ, उहाँहरूको व्यवहारले तपाईँको मन जितेको थियो र अन्तिममा मन जित्ने मानिस नै जीवनमा आफ्नो बन्न पुग्छ। त्यही मान्छे आफन्त हो। र एउटा कुरा याद गर्नुहोस्, सम्बन्धहरू धेरैजसो घृणाले टुट्दैनन्। सम्बन्धहरू टुट्छन् त तुलनाले, ईर्ष्याले, अहंकारले र सबैभन्दा धेरै नबोलेका शब्दहरूले। तपाईँले ध्यान दिनुभएको छ, एउटै परिवारका दुईजना मानिस एउटै घरमा हुर्किन्छन्, एउटै थालमा खान्छन्, एउटै आँगनमा खेल्छन्। तर समय बित्दै जाँदा एउटा सफल हुन थाल्छ, अर्को त्यति सफल हुँदैन। यहीँबाट एउटा अदृश्य दूरी सुरु हुन्छ। किनकि मानिसलाई अर्काको सफलता देख्नुभन्दा आफ्नो असफलता स्वीकार्न गाह्रो लाग्छ। ईर्ष्या भनेको अरूको खुसी देखेर दुखी हुनु होइन। ईर्ष्या भनेको किन हो, म किन होइन भन्ने सोच हो र यो सोच जन्मिएको दिन सम्बन्ध बिस्तारै कमजोर हुन थाल्छ। तर ईर्ष्या कहिल्यै सिधै देखिँदैन। यो मुस्कानभित्र लुक्छ, प्रशंसाभित्र लुक्छ र कहिलेकाहीँ सल्लाहको रूपमा पनि लुक्छ। त्यसैले ईर्ष्यालाई चिन्न सजिलो हुँदैन। एउटा कुरा याद राख्नुहोस्, जो मानिस तपाईँको सफलतामा मनदेखि खुसी हुन सक्छ, उही मानिस तपाईँको असफलतामा पनि मनदेखि साथ दिन सक्छ। तर जसले तपाईँको सफलतालाई नै सहन सक्दैन, त्यस्ता मानिसबाट दुःखको बेला साथको अपेक्षा कहिले पनि नगर्नुहोस्। आज समाजमा अर्को रोग पनि बढेको छ, तुलना। फलानाको घर यस्तो, फलानाका छोराछोरी त्यस्तो, फलानाले यति कमायो, फलानाले गाडी किन्यो, फलानाले घर किन्यो। तर एउटा प्रश्न कसैले सोध्दैन, फलानाले त्यसका लागि कति रात निदाएन, कति सङ्घर्ष गर्यो, कति पटक असफल भयो। हामी परिणाम देख्छौँ, सङ्घर्ष देख्दैनौँ। यही कारणले मानिसहरू प्रेरणा लिन छोडेर तुलना गर्न थाले। तुलना गर्न थालेपछि सम्मान हराउन थाल्छ, सम्मान हराएपछि विश्वास हराउँछ, विश्वास हराएपछि सम्बन्धहरू खाली नाममा सीमित मात्र हुन्छन्। अनि यही ठाउँबाट सुरु हुन्छ कुरा काट्ने संस्कृति। जब मनले सम्मान गर्न सक्दैन, जिब्रोले आलोचना गर्न थाल्छ। जब आँखाले प्रेरणा लिन सक्दैन, उसले दोष खोज्न थाल्छ। जब मन ठुलो हुँदैन, अरूलाई सानो देखाउन खोज्छ। तर याद राख्नुहोस्, अरूलाई सानो देखाएर कोही पनि ठुलो बन्न सक्दैन। कसैको गल्ती देख्नु सजिलो छ, तर कसैको सङ्घर्ष देख्न धेरै गाह्रो छ। त्यसैले समाजमा आलोचक धेरै छन्, सहयात्री धेरै नै कम हुन्छन्। एकछिन आफ्नै जीवनलाई फर्केर हेर्नुहोस्। तपाईँको सफलताको दिन साँचो रूपमा खुसी हुने मानिस कति थिए र तपाईँ असफल हुँदा चुपचाप तपाईँको छेउमा बस्ने मानिस कति थिए? यही दुई प्रश्नको उत्तरले तपाईँको सम्बन्धको गुणस्तर देखाउँछ। तर यति कुरा गरिसकेपछि एउटा महत्त्वपूर्ण प्रश्न बाँकी छ। यदि सम्बन्ध यति नाजुक छ भने हामीले के गर्ने? सबैसँग सम्बन्ध तोड्ने, अपेक्षा नै नराख्ने वा सम्बन्ध निभाउने नयाँ तरिका सिक्ने? किनकि समस्या सम्बन्धमा मात्र छैन, हाम्रो सोचमा पनि छ। ईर्ष्याले सम्बन्ध जलाउँछ, तुलनाले सम्बन्ध कमजोर बनाउँछ, तर सम्मान, समझदारी र समयमै दिएको साथले सम्बन्धलाई जीवनभर टिकाइराख्न सक्छ। र अन्तिममा आफन्त त्यो होइन जो तपाईँको नामसँग जोडिएको छ, आफन्त त त्यो हो जसको व्यवहारले तपाईँको मन जितेको छ। हामी जन्मिएदेखि नै सम्बन्ध पाउँछौँ र त्यही दिनदेखि हामी अपेक्षा गर्न पनि सिक्छौँ। आफन्त छ, साथ छ, दाजुभाइ छन्, बुझ्छन्, परिवार छ, छोड्दैनन्, यी सबै अपेक्षाहरू स्वाभाविक हुन्।
तर जीवनले एउटा कठोर सत्य सिकाउँछ, अपेक्षा गर्नु गलत होइन, तर सबै मानिसबाट एउटै व्यवहारको अपेक्षा गर्नु गलत हुन सक्छ। एउटै बोटका दुईवटा हाँगा पनि उस्तै हुँदैनन्। एउटै परिवारका दुईजना मानिसको सोच पनि उस्तै हुँदैन। कोही भावना बुझ्ने हुन्छन्, कोही शब्द मात्र बुझ्ने हुन्छन्, कोही साथ दिने हुन्छन् त कोही केवल शुभकामना मात्र दिन्छन् र कोही केही पनि गर्दैनन्। धेरै मानिसहरू एउटा गल्ती गर्छन्। उनीहरू भन्छन्, उहाँ मेरो आफन्त हो, त्यसैले उहाँले यो गर्नै पर्छ। जहाँ दबावमा परेर कर्तव्य निभाइन्छ आफन्त हो भनेर, त्यहाँ आफन्तको सम्बन्ध बिस्तारै टुट्न थाल्छ। अब एउटा कुरा कल्पना गर्नुहोस्, एउटा घरमा दुईजना मानिस छन्। पहिलो मानिससँग धेरै पैसा छ, दोस्रो मानिससँग पैसा छैन। तर जब समस्या आउँछ, पहिलो मानिसले केवल सल्लाह दिन्छ, दोस्रो मानिसले दिनभर साथ दिन्छ। अब भन्नुहोस्, तपाईँले कसलाई जीवनभर सम्झिनुहुन्छ? पैसा भएकोलाई कि समय दिएकोलाई? जीवनले धेरै पटक प्रमाणित गरेको छ, समय दिन सक्ने मानिस पैसा दिन सक्ने मानिसभन्दा पनि ठुलो हुन सक्छ। अर्को कुरा, हामी प्राय यस्तो भन्छौँ, उसले मेरो लागि केही पनि गरेन। तर कहिलेकाहीँ आफैलाई पनि सोध्नुपर्छ, मैले अरूका लागि के गरेको छु? किनकि सम्बन्ध एउटा बाटो होइन, दुईतर्फ खुल्ने पुल हो। यदि एकातिरबाट मात्र हिँडियो भने पुल कहिल्यै बलियो हुँदैन। तर यसको अर्थ यो होइन कि सबै गल्ती आफ्नै हो। होइन, कहिलेकाहीँ साँच्चै केही मानिसहरू सम्बन्धलाई केवल नामका लागि राख्छन्, आवश्यक पर्दा सम्पर्क गर्छन्, काम सकिएपछि हराउँछन्। तर यस्ता केही अनुभवका आधारमा सबै सम्बन्धलाई एउटै नजरले हेर्नु पनि उचित हुँदैन, किनकि अझै पनि संसारमा दुःखमा निस्वार्थ साथ दिने मानिसहरू धेरै छन्। त्यसैले जीवनले सिकाउने एउटा सुन्दर कुरा के हो भने, रिसले होइन बुझाइले सम्बन्ध जोगिन्छ, आरोपले होइन संवादले सम्बन्ध बलियो हुन्छ, अपेक्षाले होइन आभारले सम्बन्ध लामो समय टेक्छ। तर यदि व्यवहार नै सबैभन्दा ठुलो कुरा हो भने हामी आफै कस्तो आफन्त बनिरहेका छौँ? हामी अरूबाट साथ खोजिरहेका छौँ, तर के हामी कसैको दुःखमा साथ दिन जान्छौँ? हामी अरूबाट सम्मान खोजिरहेका छौँ, तर के हामी अरूलाई सम्मान दिइरहेका छौँ? किनकि साँचो परिवर्तन अरूलाई बदल्न खोज्दा होइन, आफूलाई बदल्न सुरु गर्दा हुन्छ। किनकि सम्बन्धको सबैभन्दा ठुलो शत्रु दूरी होइन, मौनता हो। सबैभन्दा ठुलो कमजोरी गरिबी होइन, व्यवस्था हो। र सबैभन्दा ठुलो शक्ति रगतको नाता होइन, समयमै गरिएको साँचो साथ हो। त्यसैले सम्बन्ध मागेर होइन, निभाएर सुन्दर बन्छ। जीवनको एउटा सुन्दर नियम छ, हामी संसारलाई जस्तो व्यवहार दिन्छौँ त्यसको केही अंश कुनै न कुनै दिन फर्केर आफैतिर आउँछ। त्यसैले यदि हामी राम्रो आफन्त खोजिरहेका छौँ भने पहिले आफू राम्रो आफन्त बन्न सिक्नुपर्छ। आफन्त हुनु भनेको रगतको सम्बन्ध हुनु होइन, आफन्त हुनु भनेको कसैको जीवनमा भरोसाको नाम बन्नु हो। यस्तो नाम जुन सुन्दा मन ढुक्क होस्, यस्तो उपस्थिति जुन देख्दा हिम्मत बढोस्। तपाईँ हामीलाई थाहा नै छ, गफ गर्न 5 मिनट लाग्छ, तर विश्वास बनाउन वर्षौं लाग्छ र विश्वास टुट्न एउटै गलत शब्द पनि काफी हुन्छ। आज धेरै सम्बन्ध किन टुटिरहेका छन्? किनकि मानिसहरू सुन्नभन्दा जवाफ दिन हतारिन्छन्, बुझ्नभन्दा निर्णय गर्न हतारिन्छन्, साथ दिनभन्दा सल्लाह दिन हतारिन्छन्। तर कहिलेकाहीँ मानिसलाई समाधानभन्दा पहिले सुनिदिने एउटा मन चाहिएको हुन्छ। एउटा कुरा सधैँ याद राख्नुहोस्, यदि तपाईँ कसैको दुःख हटाउन सक्नुहुन्न भने कम्तीमा उसको दुःख बढाउने कारण पनि नबन्नुहोस्। यदि सहयोग गर्न सक्नुहुन्न भने आलोचना पनि नगर्नुहोस्। यदि साथ दिन सक्नुहुन्न भने कम्तीमा कुरा काट्ने काम पनि नगर्नुहोस्, किनकि कहिलेकाहीँ मौनता पनि ठुलो सहयोग हुन सक्छ। सम्बन्ध बचाउने सबैभन्दा ठुलो उपाय के हो तपाईँलाई थाहा छ? न त धेरै पैसा, न त धेरै उपहार, न त धेरै ठुलो कुरा। सम्बन्ध बचाउने सबैभन्दा ठुलो उपाय भनेको समय। समय दिएर सुन्नु, समय दिएर भेट्नु, समय दिएर सम्झनु, समय दिएर साथ दिनु। किनकि समयभन्दा ठुलो उपहार संसारमा सायदै अर्को होला या नहोला। अब एउटा अन्तिम प्रश्न तपाईँको लागि, यदि आजबाट 10 वर्षपछि तपाईँको नाम कसैले सम्झियो भने के भनेर सम्झियोस् भन्ने चाहनुहुन्छ? धेरै पैसा कमाएको मानिस कि दुःखमा सबैभन्दा पहिले पुग्ने मानिस? किनकि अन्तिममा सम्पत्ति होइन, व्यवहार नै मानिसको परिचय बन्छ। असल आफन्त खोज्नुभन्दा ठुलो काम यो हुन्छ कि आफू असल बन्नुपर्छ। किनकि हामीले संसारलाई बदल्न सक्दैनौँ, तर आफ्नो व्यवहार बदल्न सक्छौँ। र कहिलेकाहीँ एउटै राम्रो व्यवहारले वर्षौंदेखि टाढिएका सम्बन्धहरू पनि फेरि नजिक ल्याउन सकिन्छ। जीवन साँच्चै अनौठो शिक्षक रहेछ। यसले कहिल्यै कक्षा कोठामा पढाउँदैन, परीक्षा कहिले हुन्छ भनेर बताउँदैन, तर परीक्षा लिइसकेपछि मात्र उत्तर सिकाउँछ। र सम्बन्धभन्दा ठुलो परीक्षा सायद जीवनमा अर्को छैन।
हामी यो संसारमा केही पनि लिएर आएका हुँदैनौँ, न पैसा, न पद, न प्रतिष्ठा। हामी केवल सम्बन्धहरू लिएर बाँच्न सिक्छौँ। तर ती सम्बन्धहरू जीवनभर टिक्ने कि नटिक्ने त्यो रगतले होइन, हाम्रो व्यवहारले निर्णय गर्छ। त्यसैले अरूलाई दोष दिनुभन्दा पहिला आफ्नो व्यवहार सुधार्ने कोसिस गरौँ। किनकि यदि तपाईँ साँच्चै ठुलो मानिस बन्न चाहनुहुन्छ भने पहिले ठुलो मन भएको मानिस बन्नुहोस्। किनकि ठुलो घर बनाउन पैसा चाहिन्छ, तर ठुलो सम्बन्ध बनाउन असल हृदय चाहिन्छ। त्यसैले शान्त भएर एउटा कुरा सोच्नुहोस्, मेरो जीवनमा दुःखमा साथ दिने मानिसहरू को को छन्? उनीहरूलाई सम्मान गर्नुहोस्, उनीहरूलाई समय दिनुहोस्, उनीहरूलाई कहिल्यै हल्का नठान्नुहोस् र आफै पनि कसैको जीवनमा त्यस्तै मानिस बन्ने प्रयास गर्नुहोस्। किनकि रगतले परिवार दिन सक्छ, व्यवहारले आफन्त दिन्छ, समयले चिनाउँछ र दुःखले छुट्याउँछ। सम्बन्ध जन्मले पाइन्छ, तर आफन्त व्यवहारले कमाइन्छ। त्यसैले जीवनमा रगतको नाता खोज्नुभन्दा पहिले आफ्नो व्यवहारलाई यस्तो बनाउनुहोस् कि कसैले एक दिन गर्वका साथ भन्न सकोस्, उहाँ मेरो आफन्त हुनुहुन्थ्यो भन्ने होइन, उहाँले मलाई आफ्नो ठान्नु भएको थियो। र आजको यो टपिक्सलाई यहीँ बिट मार्दै यस्तै अर्को टपिक्समा तपाईँ र मेरो भेट हुनेछ। अहिलेको लागि तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।